प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जनविरोधी क्रियाकलापहरू नगर्न चेतावनी दिनुभएको छ। कास्कीमा राष्ट्रिय युवा संघ नेपालको 10औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उहाँले यस्तो चेतावनी दिनुभएको हो। उहाँले राजतन्त्र फर्कने भ्रममा कोही पनि नपर्न आग्रह गर्नुभयो। उहाँले अहिलेका आन्दोलनहरू केही समयका लागि उचालिएका गतिविधि मात्रै भएको जिकिर समेत गर्नुभयो। पूर्व राजा शाह दरबार हत्याकाण्डपछि भवितव्यले राजा हुनुभएको बताउँदै पूर्व राजा शाहले गर्नुभएको कामहरू पनि देखेको बताउनुभयो। कुनै प्रकारका जनविरोधी क्रियाकलापहरूको चेष्टा हुन्छ भन्ने जनशक्तिले त्यस्तो चेष्टालाई धुलो चटाउने बताउनुभयो।
दरबार हत्याकाण्डपछि हामीले लखेटेकै पूर्व राजा भनिएका भवितव्यले राजा भएका ज्ञानेन्द्र शाहले गरेको काम पनि हामीले देखेका छौँ। 3 वर्ष शासन हातमा पार्दा कानमा घुसेको कनसुत्लो जस्तो उफ्रेको उफ्रै, चिथोरेको चिथोरै, कानमा कनसुत्लो परेर त्यसले चिथोर्यो भने कस्तो हुन्छ कान? सबैले अनुभव गरेका छैन होला, गर्ने कुरा पनि भएन।
प्रधानमन्त्री ओलीले प्रतिगमन रोक्न र देशको रक्षा गर्न अग्रभागमा नेकपा एमाले रहने बताउनुभयो।